आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। आउँदै गरेको नायब सुब्बाको प्रथम पत्रको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2055देखि, विक्रमसम्म 2056देखि, विक्रमसम्म 2057देखि, विक्रमसम्म 2058देखि भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रमसम्म 2055 सालदेखि है त। नेपालमा भूकम्प सुरक्षा दिवस विक्रमसम्म 2055देखि मनाउन थालेको है त। प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल कुन हो त? एकदमै इजी प्रश्न साथीहरू, आजको भिडियोमा एकदमै इजी र पुरानो प्रश्न रहेका छन्, त्यसैले सरसर कमेन्ट गर्दै जानुहोस् है त। फेरि सुन्नुहोस् त प्रश्नलाई, विश्वको सबैभन्दा गहिरो ताल कुन हो त? अप्सनमा रहेका छन् कृष्ण सागर, भिक्टोरिया ताल, मिसिनगन ताल, त्यसै गरी बैकाल ताल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, बैकाल ताल हो। विश्वको सबैभन्दा गहिरो ताल कुन हो त? बैकाल ताल है त। प्रश्न नम्बर 3 मा रहेको छ, बैकाल ताल कुन देशमा पर्छ त? अप्सनमा रहेका छन् युएसए, रसिया, क्यानाडा, अस्ट्रेलिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, एकदम इजी प्रश्न रहेका छन्। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रसिया। बैकाल ताल कुन देशमा पर्छ त? रसियामा है त। प्रश्न नम्बर 4 मा रहेको छ, भूमध्य रेखादेखि 50 उत्तर र 50 दक्षिणी अक्षांश बीचको क्षेत्रलाई के भनिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, भूमध्य रेखादेखि 50 उत्तर र 50 दक्षिणी अक्षांश बीचको क्षेत्रलाई के भनिन्छ त? अप्सनमा रहेका छन् भूमध्य रेखीय न्यून चापेटी, भूमध्य रेखीय शीत चापेटी, त्यसै गरी कर्कट रेखीय क्षेत्र र त्यसै गरी मकर रेखीय क्षेत्र भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भूमध्य रेखीय न्यून चापेटी है त। भूमध्य रेखादेखि 50 उत्तर र 50 दक्षिणी अक्षांश बीचको क्षेत्रलाई के भन्छ त हामी? भूमध्य रेखीय न्यून चापेटी भन्छौँ है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। अप्सनमा रहेका छन् पनामा नहर, नील नहर, स्वेज नहर, अमेजन नहर भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, स्वेज नहर। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प पृथ्वीको सतहमा आइपुग्ने केन्द्रलाई के भनिन्छ त? अप्सनमा रहेका छन् साथीहरू हाइपोसेन्टर, इपिसेन्टर, क्षितिज सेन्टर, त्यसै गरी क्रेटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, इपिसेन्टर भनिन्छ। हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प पृथ्वीको सतहमा आइपुग्ने केन्द्रलाई के भनिन्छ त? इपिसेन्टर भन्छ है त। प्रश्न नम्बर 7 मा रहेको छ, भूकम्पको देशको उपनामले चिनिने देश कुन हो त? अप्सनमा रहेका छन् भुटान, जापान, इन्डोनेसिया, मालदिप्स भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, एकदम इजी प्रश्न हो है त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जापान हो। भूकम्पको देशको उपनामले चिनिने देश कुन हो त? जापान है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् साथीहरू माघ 2 गते, फागुन 2 गते, चैत्र 2 गते, वैशाख 2 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, माघ 2 गते मनाइन्छ। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ त? माघ 2 गते मनाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो टापु कुन हो त? अप्सनमा रहेका छन् माडागास्कर, ग्रिनल्यान्ड, संयुक्त अधिराज्य, जापान भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ग्रिनल्यान्ड हो। विश्वको सबैभन्दा ठुलो टापु कुन हो त? ग्रिनल्यान्ड है त। प्रश्न नम्बर 10 मा रहेको छ, पृथ्वीको भित्री भागमा रहेको पग्लिएको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि पदार्थहरू पृथ्वीको सतहमा निस्किने प्रक्रियालाई के भनिन्छ त? अप्सनमा रहेका छन् साथीहरू भूकम्प, ज्वालामुखी, क्रेटर, म्याग्मा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ज्वालामुखी भनिन्छ। पृथ्वीको भित्री भागमा रहेको पग्लिएको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि पदार्थहरू पृथ्वीको सतहमा निस्किने प्रक्रियालाई के भनिन्छ त? ज्वालामुखी भनिन्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, ज्वालामुखी विस्फोटनको क्रममा पृथ्वीको भित्री भागमा रहेको पग्लिएको अवस्थामा रहेको पदार्थलाई के भनिन्छ त? अप्सनमा रहेका छन् लाभा, म्याग्मा, क्रेटर, डाइक भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न हो है त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, म्याग्मा भनिन्छ। ज्वालामुखी विस्फोटनको क्रममा पृथ्वीको भित्री भागमा रहेको पग्लिएको अवस्थामा रहेको पदार्थलाई के भनिन्छ त? म्याग्मा भनिन्छ है त।
प्रश्न नम्बर 12 मा रहेको छ, ज्वालामुखी विस्फोटन भई पृथ्वीको सतहमा आएको म्याग्मालाई के भनिन्छ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। अप्सनमा रहेका छन् लाभा, म्याग्मा, क्रेटर, डाइक भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, लाभा भनिन्छ। ज्वालामुखी विस्फोटन भई पृथ्वीको सतहमा आएको म्याग्मालाई के भनिन्छ त? लाभा भनिन्छ है त। प्रश्न नम्बर 13 मा रहेको छ, लाभा निस्केको पृथ्वीको सतहको मुखलाई के भनिन्छ त? अप्सनमा रहेका छन् लाभा, म्याग्मा, क्रेटर, डाइक भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। इजी प्रश्न हो। यसको सही एन्सर हो अप्सन नम्बर सी है त, क्रेटर भनिन्छ। लाभा निस्केको पृथ्वीको सतहको मुखलाई के भनिन्छ त? क्रेटर भनिन्छ है त। प्रश्न नम्बर 14 मा रहेको छ, ज्वालामुखी कति प्रकारका हुन्छन् त? अप्सनमा रहेका छन् 2 प्रकारका, 3 प्रकारका, 4 प्रकारका, 5 प्रकारका भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 3 प्रकारका हुन्छन्। प्रश्न नम्बर 15 मा रहेको छ, दुईवटा नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीनवटा नदी मिल्ने स्थानलाई के भनिन्छ त? अप्सनमा रहेका छन् त्रिचक्र, त्रिमुखा, त्रिवेणी, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, त्रिवेणी भनिन्छ। दुईवटा नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीनवटा नदी मिल्ने स्थानलाई के भनिन्छ त? त्रिवेणी भनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, उत्तर अमेरिका महादेशमा रहेको सबैभन्दा लामो नदी कुन हो त? अप्सनमा रहेका छन् साथीहरू Danube, Mississippi Missouri, Murray Darling, Amazon भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मिसिसिपी मिसौरा है त। उत्तर अमेरिका महादेशमा रहेको सबैभन्दा लामो नदी कुन हो त? मिसिसिपी मिसौरा है त। प्रश्न नम्बर 17 मा रहेको छ, 5 नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझाउँछ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। 5 नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझाउँछ त? अप्सनमा रहेका छन् साथीहरू पन्जाब, मध्य प्रदेश, पश्चिम बङ्गाल, त्रिपुरा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, पन्जाब भनिन्छ। 5 नदीको भूमि भनेर भारतको पन्जाब स्थानलाई बुझाउँछ है त। प्रश्न नम्बर 18 मा रहेको छ, अक्षांशको आधारमा के पत्ता लगाइन्छ त? अप्सनमा रहेका छन् समय, अन्तर्राष्ट्रिय तिथि रेखा, दूरी, ज्वालामुखी भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, दूरी पत्ता लगाइन्छ। अक्षांशको आधारमा दूरी पत्ता लगाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, कुन देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, कुन देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ त? अप्सनमा रहेका छन् साथीहरू अस्ट्रेलिया, सुडान, ब्राजिल, मेक्सिको भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सुडान भनिन्छ। सुडान देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ है त। प्रश्न नम्बर 20 मा रहेको छ, चन्द्रमाबाट पृथ्वी देख्न सकिने मानव निर्मित सम्पदा कुन हो त? अप्सनमा रहेका छन् बुर्ज खलिफा दुबई, स्वेज नहर, the Great Wall of China, Twin Tower भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, the Great Wall of China है त। प्रश्न नम्बर 21 मा रहेको छ, युरोपको बिरामीको उपनामले समेत चिनिने राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, युरोपको बिरामीको उपनामले समेत चिनिने राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् Greece, Turkey, Poland, Vatican City भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, टर्की हो। युरोपको बिरामीको उपनामले समेत चिनिने राष्ट्र कुन हो त? टर्की है त। प्रश्न नम्बर 22 मा रहेको छ, संसारको सबैभन्दा बढी सिल्ट वा बालुवा बोक्ने नदी चीनको ह्वाङहोलाई मानिन्छ भने दोस्रो कुनलाई मानिन्छ त? अप्सनमा रहेका छन् साथीहरू ब्रह्मपुत्र, गङ्गा, इन्डस, कोशी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, गङ्गा। संसारको सबैभन्दा बढी सिल्ट वा बालुवा बोक्ने नदी चीनको ह्वाङहोलाई मानिन्छ भने दोस्रो गङ्गालाई मानिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् साथीहरू कजाकस्तान, मङ्गोलिया, किर्गिस्तान, ताजिकिस्तान भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, ताजिकिस्तान। प्रश्न नम्बर 24 मा रहेको छ, एसिया महादेशको घाँसे मैदानलाई के नामले चिनिन्छ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, एकदम इजी प्रश्न हो। अप्सनमा रहेका छन् प्रेरी, पम्पाज, स्टेप्स, भेल्ड भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, स्टेप्स। प्रश्न नम्बर 25 मा रहेको छ, पृथ्वीको कुन क्षेत्रमा शिशिर ऋतु हुँदैन त? अप्सनमा रहेका छन् भूमध्यरेखीय क्षेत्र, कर्कट रेखीय क्षेत्र, मकर रेखीय क्षेत्र, ध्रुवीय क्षेत्र भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भूमध्यरेखीय क्षेत्र। पृथ्वीको भूमध्यरेखीय क्षेत्रमा शिशिर ऋतु हुँदैन है त। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, एसियाको मेकाङ नदी कति राष्ट्र भएर बग्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, एसियाको मेकाङ नदी कति राष्ट्र भएर बग्छ त? अप्सनमा रहेका छन् 4, 6, 8, 10 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 6। एसियाको मेकाङ नदी 6 राष्ट्र भएर बग्छ है त। प्रश्न नम्बर 27 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू, एकदम इजी प्रश्न हो। अप्सनमा रहेका छन् मृत सागर, भिक्टोरिया ताल, मिसिनगन ताल, त्यसै गरी बैकाल ताल भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मृत सागर। विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो त? मृत सागर है त। प्रश्न नम्बर 28 मा रहेको छ, हिमालय पर्वत कुन प्रकारको पहाड हो त? अप्सनमा रहेका छन् साथीहरू ढिक्के पहाड, मोरदार पहाड, पत्रे पहाड, अवशिष्ट पहाड भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मोरदार पहाड है त। प्रश्न नम्बर 29 मा रहेको छ, टाइटानिक पानी जहाज सन् 1912 मा कुन महासागरमा डुबेको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। टाइटानिक पानी जहाज सन् 1912 मा कुन महासागरमा डुबेको थियो त? अप्सनमा रहेका छन् साथीहरू प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, उत्तरी ध्रुवीय महासागर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, आन्ध्र महासागर। टाइटानिक पानी जहाज सन् 1912 मा आन्ध्र महासागरमा डुबेको थियो है त। प्रश्न नम्बर 30 मा रहेको छ, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ राष्ट्रमा पर्दछ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ राष्ट्रमा पर्दछ त? अप्सनमा रहेका छन् 9, 11, 13, 15 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 11। प्रश्न नम्बर 31 मा रहेको छ, क्रोनोमिटरले कहाँको समय देखाउँछ त? अप्सनमा रहेका छन् ग्रिनविच मिन टाइम, 90 डिग्री देशान्तर रेखा, 180 डिग्री देशान्तर रेखा, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ग्रिनविच मिन टाइमको समय देखाउँछ है त। प्रश्न नम्बर 32 मा रहेको छ, अक्षांश रेखा केलाई केन्द्रबिन्दु मानी निर्धारण गरिन्छ त? अप्सनमा रहेका छन् साथीहरू भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा, ध्रुवीय रेखा भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भूमध्य रेखा। अक्षांश रेखा भूमध्य रेखालाई केन्द्रबिन्दु मानी निर्धारण गरिन्छ है त। प्रश्न नम्बर 33 मा रहेको छ, उत्तरी अक्षांश र दक्षिणी अक्षांश गरी कति डिग्री अक्षांश हुन्छ त? अप्सनमा रहेका छन् 90 डिग्री देशान्तर रेखा, 180 डिग्री देशान्तर रेखा, 200 डिग्री देशान्तर रेखा, 360 डिग्री देशान्तर रेखा भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 180 डिग्री देशान्तर रेखा। प्रश्न नम्बर 34 मा रहेको छ, अन्तर्राष्ट्रिय तिथि रेखा भनी कुन रेखालाई भनिन्छ त? अप्सनमा रहेका छन् 90 डिग्री देशान्तर रेखा, 180 डिग्री देशान्तर रेखा, 200 डिग्री देशान्तर रेखा, 360 डिग्री देशान्तर रेखा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 180 डिग्री देशान्तर रेखा। अन्तर्राष्ट्रिय तिथि रेखा भनी 180 डिग्री देशान्तर रेखालाई भनिन्छ है त। प्रश्न नम्बर 35 मा रहेको छ, मरुभूमि नभएको महादेश कुन हो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अस्ट्रेलिया, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, युरोप हो। मरुभूमि नभएको महादेश कुन हो त? युरोप महादेश है त। प्रश्न नम्बर 36 मा रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो त? अप्सनमा रहेका छन् हिमालय, काराकोरम, रक्की, एन्डिज भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, एन्डिज। प्रश्न नम्बर 37 मा रहेको छ, सियाम कुन एसियाली देशको पुरानो नाम हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। सियाम कुन एसियाली देशको पुरानो नाम हो त? अप्सनमा रहेका छन् श्रीलङ्का, माल्दिभ्स, थाइल्यान्ड, मलेसिया भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, मलेसिया। प्रश्न नम्बर 38 मा रहेको छ, कुन देशलाई नाइल नदीको वरदान भनिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। कुन देशलाई नाइल नदीको वरदान भनिन्छ त? अप्सनमा रहेका छन् Saudi Arab, Egypt, Jordan, Israel भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, इजिप्ट। इजिप्ट देशलाई नाइल नदीको वरदान भनिन्छ है त। प्रश्न नम्बर 39 मा रहेको छ, 38 प्याराललले कुन कुन देशबीचको सिमानालाई जनाउँछ त? अप्सनमा रहेका छन् साथीहरू भारत र नेपाल, चीन र नेपाल, भुटान र चीन, त्यसैगरी उत्तर र दक्षिण कोरिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, उत्तर र दक्षिण कोरिया। प्रश्न नम्बर 40 मा रहेको छ, सुन उत्पादनमा ख्याति प्राप्त सहर जोहानेसबर्ग कुन देशमा पर्दछ त? अप्सनमा रहेका छन् अस्ट्रेलिया, दक्षिण अफ्रिका, अर्जेन्टिना, नर्वे भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, दक्षिण अफ्रिका। त्यसैगरी प्रश्न नम्बर 41 मा रहेको छ, अँध्यारो महादेशको नामले परिचित महादेश कुन हो त? अप्सनमा रहेका छन् साथीहरू दक्षिण अमेरिका, अस्ट्रेलिया, उत्तर अमेरिका, अफ्रिका भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अफ्रिका। अँध्यारो महादेशको नामले परिचित महादेश कुन हो त? अफ्रिका है त। प्रश्न नम्बर 42 मा रहेको छ, कुन महादेशलाई प्रायद्वीपको महादेशका नामले समेत चिनिन्छ त? अप्सनमा रहेका छन् एसिया, अस्ट्रेलिया, अन्टार्क्टिका, युरोप भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, युरोप। प्रश्न नम्बर 43 मा रहेको छ, विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल माउन्ट केटु गडविन अस्टिन कुन देशमा पर्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल माउन्ट केटु गडविन अस्टिन कुन देशमा पर्छ त? अप्सनमा रहेका छन् साथीहरू चीन, भारत, मङ्गोलिया, पाकिस्तान भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, पाकिस्तानमा पर्छ।
प्रश्न नम्बर 44 मा रहेको छ, ग्रिनविच भन्दा 150 पूर्वी देशान्तरमा कति समय छिटो हुन्छ त? यसको सही आन्सर कमेन्ट गर्नुहोला साथीहरू। आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। अहिलेसम्म हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।